कि कसरी स्वतन्त्रता प्राप्त गर्ने त्यसको लिडरको रूपमा भारत थियो र गान्धीको कारण थियो, गान्धीको त्यो कारण थियो। त्यसले गरेर अब तपाईँको अहिलेको संसारमा फेरि चिन्तन भइरहेको छ कि गान्धीको फिलोसफी जो युएनले स्वीकार गरिसकेको छ, यो फिलोसफी वास्तवमा तपाईँको के भन्छ कि यो यही नै चाहिँ कि सही हो कि भनेर पश्चिमा विद्वानहरूले अहिले अब तपाईँको युरोपियनहरूले डिप अध्ययन गर्न त्यसमा गइरहेको छ। र हामीले के भन्छौँ नि, तपाईँको दूरको ढोल सुहाउन हुन्छ, हाम्रो मधेसमा कहावत छ, दूर तपाईँको धेरै टाढा चाहिँ कि जो मादल बज्छ त्यसको तपाईँको राम्रो सुन्नमा आउँछ, तर नजिकको तपाईँले चाहिँ सुन्यो भने तपाईँलाई झर्को लाग्छ। गान्धीको बारेमा किन हामीले अहिलेसम्म तपाईँको हाम्रो नेताहरू हामीले बुझेका छौँ, पहिले पनि हामी भन्थ्यौँ बीपी कोइराला पनि अन्तिम चरणमा आएर किन बीपी कोइरालाको देखिन्छ कि कहिले हतियार उठाउनु भएको छ, त्यसले गर्दा त्योसँग डिफर गरेर कृष्ण प्रसादजीले र महेन्द्र नानीजीले या प्रदीप गिरीजीले होला, उहाँहरूले तपाईँको के भन्छ हतियारको प्रयोग गर्नु हुँदैन भनेर त्यसमा तपाईँको कृष्ण प्रसाद भट्टराईजीको तपाईँको प्रश्न रूपमा आउँछ। निधिजीले पनि जानु भएन चाहिँ कि त्यो हतियारको राजनीतिमा। र हामीहरू तपाईँको टुक्रा टाक्री जोड्दै कहिले हतियार कहिले तपाईँको के भन्छ गान्धीजीको प्रिन्सिपललाई अगाडि बढाउँदै यो परिवर्तन गर्नमा सहभागी भयौँ तपाईँ हामी सबै। अब अहिले चिन्तन गर्ने बेला छ कि वास्तवमा चाहिँ 70 वर्ष त लाग्यो परिवर्तन गर्ने बेलामा, तर अब तपाईँको हामीले आफ्नो देशलाई गान्धीको फिलोसफीबाट र यो एसियाको तपाईँको यो पोर्सनलाई भारतीय महाद्वीपलाई चाहिँ गान्धीको दर्शनले यसलाई कसरी स्थायित्व दिने, कस्तो समाज निर्माण गर्ने, गान्धी र समाज कस्तो हुने, गान्धी र पोलिटिक्स कस्तो हुने, गान्धी र इकोनोमिक्स कस्तो हुने, गान्धी भने गान्धीको हामीले गान्धीको फिलोसफी उहाँले गान्धीले के भन्नुभएको छ, कस्तो तपाईँको के भन्छ कि आर्थिक अवस्था हुनुपर्छ देशको। उहाँले तपाईँको के भन्छ कि गान्धीले ग्रामीण विकासबाट चाहिँ कि उहाँको थियो, उहाँको कसरी चाहिँ कि अर्थतन्त्रलाई अगाडि बढाउने गान्धीको थियो। गान्धीको इन्भाइरोमेन्ट सम्बन्धी जुन थियो जसको बारेमा मैले आफै पनि कुराहरू उठाइरहन्छु, र गान्धी र इन्भाइरोमेन्ट, गान्धी र क्लाइमेट र हाम्रो जो भूमि छ, नेपालको भूमि छ, त्यसमा गान्धीको चिन्तनको प्रदीपजी यसमा अलिक सुनिदिनुहोस् है दमनजी, तपाईँ दुईजना तपाईँको दुईजनालाई म अलिक बढी सुनाउनु छ, किन यसको बारेमा तपाईँको कलम चलेको छैन। गान्धी र इन्भाइरोमेन्ट र क्लाइमेट चेन्ज, गान्धीले तपाईँको के भन्छ कि गान्धीको के कन्सेप्ट थियो कि जस्तो तपाईँको हाम्रो रिसोर्स छ त्यही अनुसार त्यो रिसोर्सलाई युटिलाइज गरेर विकास गर्ने र नेचरलाई डिस्ट्रोय नगर्ने, नेचरलाई डिस्ट्रोय नगर्ने चाहिँ कि अहिले हामीले तपाईँको देखिरहेको छौँ कि सारा नेचर हाम्रो डिस्ट्रोय भइरहेछ। मलाई दर्द कहाँ हुन्छ कि त्यो पदमा पुगेर आएपछि जुन बेला तपाईँको के भन्छ, किन मैले भने होला तपाईँको, म फेरि आएँ आफ्नो सब्जेक्टमा, तर यसमा 5 मिनट मलाई दिनैपर्छ अहिले सुन्नुहोस्, म आफ्नो सब्जेक्टमा आएँ। गान्धीको बारेमा तपाईँले एक्सप्लेन गर्नुभयो, यो हेल्थमा होइन, हेल्थ मेरो छैन सब्जेक्टहरू, मेरो सब्जेक्ट अब राष्ट्रिय सब्जेक्ट हो, म राष्ट्रिय सब्जेक्टमा बोलिरहेको छु। किन मैले उठाइरहेको छु कि यो देशको चाहिँ कि वातावरण फ्रेन्डली विकास हुनुपर्छ भनेर। त्यो चाहिँ कि हाम्रो जस्तो भूमि छ, हाम्रो जस्तो हिमाल छ, जहाँ बर्फ ग्लेसियर छ, सुन्दर तपाईँको ताल तलैयाहरू, त्यसपछि चाहिँको भ्याली छ, जङ्गल छ, पहाड छ, फरेस्ट छ, सारा कुराहरू छ। त्यसपछिको चुरे पहाड छ, त्यो चाहिँ कि त्यो चुरे पहाड त्यो चाहिँ हिमालको तपाईँको कान्छी बहिनी हो। 5,000 या 6,000 कति करोड वर्ष भनेर भन्छ, त्यो विद्वानहरूको कुरा हो। र त्यो चाहिँ भुसभुसे पहाड हो। मैले किन भने होला तपाईँको यो पहाडलाई जोगाऊ, सर्टमा भन्न चाहन्छु, न त फेरि यो इन्भाइरोमेन्टको सब्जेक्ट भइजान्छ। मैले किन भने होला कि चुरे पहाड जग्गा हो भनेर, सूर्यमा र तल तराईमा मिलाएर 60% पपुलेसन तपाईँको देशमा छ। त्यसको अन्न जलको ठाउँ त्यही हो। चुरिया यदि डिस्ट्रक्सन भइजान्छ भने तराई मरुभूमि भइजान्छ, र त्यसको बारेमा अध्ययन चाहिँ विद्वानहरू जहिले पनि लेखिरहेको छ, त्यो तपाईँले पढ्नुहोस्। र त्यसको बारेमा तपाईँ मार्क्सको बारेमा ज्ञाता हुनुहुन्छ, गान्धीको बारेमा ज्ञाता हुनुहुन्छ, बीपी कोइराला, कृष्ण प्रसाद, गणेश मानजी या सारा नेपाली काङ्ग्रेसको इतिहास या कम्युनिस्टको इतिहास सारा लेख्नुहुन्छ, तर तपाईँको कलम किन चल्दैन त्यतातिर? मैले त तपाईँलाई नै टार्गेट गरिरहेको छु। यहाँ भाइहरू बहिनीहरू धेरै हुनुहुन्छ, विद्वानहरू हुनुहुन्छ, पढे लेखेका सारा हुनुहुन्छ, किन तपाईँहरूको कलम चल्दैन? किन भने होला मैले चाहिँ कि चुरिया बचाऊ भनेर। त्यो 60% पपुलेसन र लगभग 30% चाहिँ ल्यान्डलाई कसरी तपाईँ मरुभूमिबाट बचाउनुहुन्छ त्यसको लागि। र मैले जुन बेला कुरा उठाएँ, माधव नेपालजी चाहिँ पूर्व प्रधानमन्त्रीजी, उहाँ चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यस बेलादेखि कि जहिले सबै सरकारले त्यसलाई स्वीकार गर्दै आए। अहिलेको सरकारले त्यसलाई तपाईँको के भन्छ कि अब मैले आफ्नो मुखबाट भन्नु भएन, तर मैले इसारा गर्न चाहन्छु कि त्यस प्रकारले त्यसलाई चाहिँ के अन गरिरहेको छैन भनेर म देखिरहेको छु। तपाईँहरूलाई भन्न चाहन्छु कि मध्य पहाडी राजमार्ग एउटा बनिरहेछ। मैले हरिहर गिरीजीलाई पनि रिक्वेस्ट गरिरहेको छु। मैले सिर्फ एउटा चन्द्रकिशोरजीलाई तराईतिरबाट एउटा लेख पढ्छु चुरियाको बारेमा। तपाईँ सिन्धुलीको मान्छे, तपाईँलाई किन त्यो लेख्ने चल्दैन? किन मभन्दा क्रान्तिकारी तपाईँ हो कि जुन बेला जनकपुरमा मैले पढ्दै थिएँ त्यस बेला तपाईँको केशव कोइराला तपाईँको साथी त्यहाँ शहीद भएको थियो, शिवचन्द्र मिश्र शहीद भएको थियो, र तपाईँको कलम किन चल्दैन? तपाईँको क्रिकेटवाला टोपी उतार्नुहोस्, अब गान्धी टोपी लगाउनुहोस्। हो, क्रिकेटवाला टोपी नै हटाउनुहोस् र गान्धी टोपी लगाउनुहोस् र प्रदीपजीलाई जोइन गर्नुहोस्। र प्रदीपजीलाई धन्यवाद दिन चाहन्छु र इन्डियन इम्बेसडरलाई, महामहिमलाई धन्यवाद दिन चाहन्छु कि उहाँले चाहिँ प्रदीपजीलाई रिक्वेस्ट गर्नुभएको छ र प्रदीपजीले भन्नुभएको छ कि मैले 2 वर्षसम्म तपाईँ थपिनु भएन। अच्छा, तपाईँ दुईजनाको मध्ये जसको निर्णय होस् मलाई स्वीकार छ, मलाई स्वीकार छ। तर मलाई लाग्छ कि तपाईँ दमनजी या वीरेन्द्र मिश्र जस्ता या तपाईँको हरिहर गिरी जस्ता मान्छे त सबलाई तपाईँले साथ दिनुहोस्। अरू सब धेरै विद्वानहरू यहाँ हुनुहुन्छ, सबलाई चाहिँ कि मैले नाम लिन पनि सक्दिनँ अहिले। तर म के भन्न चाहन्छु कि त्यसलाई कि कसरी तपाईँ गान्धीको त एउटा इन्भाइरोमेन्ट र प्रकृतिलाई कसरी बचाउने त्यो त उहाँको मौलिक कुरा हो। त त्यसलाई पनि तपाईँको राजनीतिकसँग जोड्ने, समाजसँग जोड्नुहोस्, तपाईँले इकोनोमिक्ससँग जोड्नुहोस्, तपाईँको समाजलाई कसरी हामीले अगाडि बढाउने गान्धी फिलोसफीको मार्फत। र संसारमा धेरै दर्शनहरू छ, त्यसमा हाम्रो निमित्त के राम्रो हुन्छ त यो प्रकृति बचाउने दर्शनमा तपाईँ गान्धीको फिलोसफीलाई निश्चय नै तपाईँको के भन्छ याद गरिदिनुहोस्। मैले के भन्न चाहन्छु कि मध्य पहाडी राजमार्ग बनिरहेछ बनोस्, पूर्व पश्चिम राजमार्ग 6 लेन बनिरहेछ बनोस्, त्यसको तल तपाईँको फेरि एउटा रेलवेको तपाईँको इलेक्ट्रिक रेलवे बन्छ, त्यसको जस्ट तल 6 लेन बन्छ तल, त्यो चाहिँ कि के भन्छ एसियन राजमार्गसँग जोडिन्छ। हुलाकी राजमार्ग तपाईँको 4 लेन या 6 लेन त्यो बन्छ। अब फेरि चुरियाबाट एउटा तपाईँको आदरणीय मदन भण्डारीजीको नाममा मैले रेस्पेक्टेड लिडर भन्नु पर्यो, उहाँहरूको पनि योगदान छ चाहिँ कि देश बनाउनमा, देशको परिवर्तन गर्नुमा। त त्यो उहाँको नाममा चाहिँ कि अहिले चुरिया भएर र मध्य के भन्छ भित्री मधेसबाट फेरि एउटा राजमार्ग बनिरहेको छ। चुरियाबाट राजमार्ग बन्यो भने मैले विद्वानहरूको लेख पढिरहेको छु कि पुरा तपाईँको के भन्छ उदयपुर, पुरा उदयपुर, पुरा सिन्धुली, पुरा मकवानपुर, पुरा तपाईँको के भन्छ दाङ, सुर्खेत, डडेलधुरा, डोटी, वो तो आपका जगह है, सब ध्वस्त हो जाएगा। सारा ध्वस्त भइगयो भने अहिले तराईको चाहिँ कि राजमार्गको तल पानीको लागि लडाइँ सुरु भइसक्यो। तेल त तपाईँ अरबबाट भारत हुँदै ल्याउनुहुन्छ, पानी कहाँबाट ल्याउनुहुन्छ? मैले सुने यहाँको सरकारले के भनिरहेछ, रेलवे ल्याउँछु र बोटलिङ गरेर पानी पठाउँछु। पानी चाहिँ हिमालको तपाईँको रक माधव नेपालजीले लिएर युएनसम्म पुग्नु भएको थियो। कहाँ कसलाई दिन? उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, म राष्ट्रपति थिएँ। यो रक ल्याउनु भयो, कहाँ जानुहुन्छ भने ओबामालाई दिन गइरहेको छु। उहाँले ओबामालाई दिनुभयो। ओबामालाई दिएर रक दिएर तपाईँको रकमा तपाईँको हिउँ जम्दैन, हिउँ जम्छ तपाईँको कसरी कि हामीले आफ्नो क्लाइमेटलाई कसरी बचाउने, आफ्नो भूमिलाई कसरी बचाउने, हामीले तपाईँको इन्भाइरोमेन्ट फ्रेन्डली विकास कसरी गर्ने, त्यसले गर्दा हाम्रो तपाईँको हिउँ बच्छ। हिउँ बच्यो भने तपाईँको हामीले कोशी गण्डकी कर्णाली मेची महाकालीमा तपाईँको 24 घन्टा पानी पाउँछौँ। माने पुरै 12 मौसममा हामी कहाँ कतिवटा मौसम हुन्छ, पुरै सबै मौसममा हामी पानी पाउँछौँ। तर तराईमा तपाईँको र चुरियामा 60% पिपुलको लागि त्यो पानीको होस्, अन्नको होस् र त्यहाँको अरू जीवनको सबै कुरा होस्, त्यो पाउनको लागि तपाईँको त्यो यो देशको भूगोल कहीँ बचाउनै पर्छ र भूगोल फ्रेन्डली विकास गर्नुपर्छ। अब मैले गान्धी भन्दै भन्दै इन्भाइरोमेन्टमा त मेरो सब्जेक्ट हो, त्यसले गर्दा मैले आइरहेको थिएँ, त्यसमा पनि मैले डिटेल भन्न सक्छु। तर म अब धेरै टाइम लिन चाहन्न, किनकि यहाँ सबैजना चाहिँ 3-4 घन्टादेखि बसिरहनु भएको छ। दीप कुमारजीले मलाई भनिदिनु भयो कि चाहिँ 3:30 बजेसम्म आउनु। महामहिमजीसँग कुरा गरेका थिएँ कुनै सन्दर्भमा, उहाँले के भन्नुभयो, आप थोडा लेट ही आइए, हम भी आएंगे। मलाई लाग्यो अलमलमा परिगएँ मैले। म तपाईँलाई भन्छु कि म पनि एउटा मान्छे छु जो कृष्णप्रसाद थिए, गिरिजाप्रसाद थिए, सूर्यबहादुर थापा थिए, लोकेन्द्र बहादुर चन्द थिए, माधव नेपाल थिए र म तपाईँको राष्ट्रपति हौँ वा जहाँ पार्टीको केन्द्रीय समिति या महामन्त्रीमा हुँ, म टाइमभन्दा 10 मिनट पहिले पुग्ने मान्छे हुँ। र मलाई आज लेट गराइदिनु भयो तपाईँले। त्यसले।